नेपाल र अस्ट्रेलिया बीच पछिल्लो 10 वर्ष यताको आयात निर्यातको अनुपात हेर्ने हो भने यो निकै डरलाग्दो छ, जुन नेपालको लागि चिन्ताको विषय पनि हो। सन् 2013मा 3.79% रहेको व्यापार घाटा सन् 2023सम्म आइपुग्दा ह्वात्तै बढेर 11.52% पुगेको छ। सन् 2023मा नेपालबाट अस्ट्रेलियामा 1 करोड 60 लाख अमेरिकन डलर बराबरको आयात भयो। तर त्यही वर्ष अस्ट्रेलियाले 18 करोड 60 लाख डलर बराबरको निर्यात गर्यो। अस्ट्रेलियाबाट परिष्कृत पेट्रोलियम, दुग्ध उत्पादन, पेय पदार्थ, तरकारी, मुसुरोको दाल, चना र स्प्रिटहरू निर्यात हुने गरेको छ। बढ्दो व्यापार घाटा कम गर्न टिफा सम्झौताले सहयोग गर्ने बताइए पनि त्यो कागजमा मात्र सीमित छ।
दुई देशका बीचमा व्यापार र लगानी अभिवृद्धि गर्नको लागि के के सम्भावनाहरू छन्, के के चुनौतीहरू छन्, ती चुनौतीहरूलाई कसरी हल गर्ने भनेर एजेन्डा राखेर दुवै देशका सरकारी निकायहरू, विभिन्न निकायहरू बीच बसेर हामी गहन रूपमा छलफल गर्छौँ र व्यापारको अभिवृद्धि गर्ने, लगानीको अभिवृद्धि गर्ने दिशामा हामी यसको काम गर्छौँ र त्यसमा केही प्राविधिक सहयोगहरू पनि हामी हाम्रो चाहिँ लिने प्रयास हुनेछ।
सम्झौता कार्यान्वयन गर्न दुवै देशका उच्च अधिकारी सम्मिलित संयन्त्र बनाउने भनिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। नेपालले वाणिज्य सचिवको नेतृत्वमा संयन्त्र बनाउने भने पनि अस्ट्रेलियाका तर्फबाट पहल भएको छैन। नेपालका लागि नवनियुक्त अस्ट्रेलियन राजदूत लिएन जोन्स्टनले कार्यभार सम्हाली नसकेका कारण संयन्त्र बन्न ढिलाइ भएको दावी नेपाल पक्षको छ। तर अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन संस्थान अस्ट्रेलियाका सदस्य भरतराज पौडेल राजनीतिक अस्थिरताका कारण नेपाललाई अस्ट्रेलियाले विश्वास गर्न नसक्दा सम्झौता कार्यान्वयन हुन नसकेको बताउनुहुन्छ। नेपालमा पर्याप्त उद्योग कल कारखाना भए परिणाम अर्कै हुने उहाँको तर्क छ।
नेपालको डिप्लोमेसीमा चाहिँ हाम्रो सरकारको अस्थिरता छ भने एउटा कारण छ भने अर्को कारण चाहिँ यो एसिया प्रशान्त क्षेत्रमा चाहिँ अस्ट्रेलियाको फोकस छ। अहिले हाम्रो एसियाका दक्षिण एसियाका देशहरूमा भन्दा बढी एसिया प्रशान्त क्षेत्र भन्न त इन्डो पेसिफिक भनेपछि हामी सबै पर्छौँ, तर र हामी सफ्ट पावरहरू अन्तर्गत पर्यौँ भने जस्तो एसिया प्रशान्त क्षेत्रमा जस्तो चीनसँगको जुन प्रतिस्पर्धाका कारण अमेरिका, अस्ट्रेलिया र जापानको जुन उनीहरूको नेतृत्वमा जुन किसिमको चाहिँ शक्ति व्यापारिक अथवा चाहिँ सामरिक अथवा अरू रणनीतिक शक्तिहरू चाहिँ जुन हिसाबले वृद्धि गर्ने काम अस्ट्रेलियाबाट र लगानी पनि त्यही अनुसार अबको 10 वर्षको लागि भइरहेको छ। त्यसले गर्दा नेपाल प्राथमिकतामा नपर्नु त्यति नौलो चाहिँ भएन।
नेपालबाट कार्पेट, गरगहना, चिया, पास्ता, कफी, लत्ता कपडा, धान लगायतका करिब 27 प्रकारका वस्तु अस्ट्रेलिया निर्यात हुन्छ। टिफा कार्यान्वयन भएपछि नेपालले सर्भिस ट्रेड अर्थात् सेवाको व्यापार गर्न सक्छ। नेपालको लक्ष्य अस्ट्रेलियासँग व्यापार सम्झौतासम्म गर्ने भएकाले संयन्त्रलाई छिट्टै पूर्णता दिने गरी छलफल भइरहेको नेपाल पक्षको दावी छ।
टिफाको अब संयन्त्र गठन भएपछि हाम्रो दुई देशको बीचमा व्यापार र लगानी सम्बन्धमा एउटा चाहिँ मेकानिजम बन्छ र त्यस अन्तर्गत एउटा द्विपक्षीय जोइन्ट कमिटीको फर्मेसन हुन्छ र त्यो जोइन्ट कमिटीको बैठकहरू चाहिँ अब हामी नियमित रूपमा एक अर्को देशमा प्रत्येक दुई दुई वर्षमा गर्छौँ। अब यो अहिले त्यति ढिला भएको त होइन, अब पहिलो बैठक भएकोले हामीले संयन्त्रको यो जोइन्ट कमिटी गठन पनि गर्नुपर्ने अवस्था छ र यसको गृह कार्य सुरु भइसकेका छ दुवैतिर र हामी अब यो अक्टोबर नोभेम्बरमा प्रथम मिटिङ हामी काठमाडौँमा गर्ने हामी योजनामा छौँ।
सम्झौता कार्यान्वयनको विषय दुवै पक्षको लागि निकै महत्त्वपूर्ण छ। तर सबैभन्दा लज्जाको विषय चाहिँ के भने सम्झौता सम्पन्न भएको 5.5 महिनासम्म पनि द्विपक्षीय संयन्त्र बन्न सकेको छैन। हुन त नेपालमा नयाँ सरकार गठन भएको छ र अब नयाँ सरकार गठनसँगै सम्झौता कार्यान्वयनको सम्पूर्ण जिम्मा अस्ट्रेलिया स्थित नेपाली दूतावासलाई मात्र नदिई परराष्ट्र मन्त्रालय मार्फत विशेष पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि कञ्चन अर्याल, क्यानबेरा, अस्ट्रेलिया।